हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। म लिल्ली श्रेष्ठ प्रधान। म चाहिँ कहिलेकाहीँ भिडियो गर्ने गर्छु। अनि आज चाहिँ हामी न्युयोर्क जाँदैछौँ। म तपाईहरुलाई सबै भिडियो देखाउँछु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। Like, comment, share and subscribe गर्न नबिर्सनुहोला। कस्तो चालो हो? यसो चालो होइन, यसरी हो है। टिक टिक गऱ्यो नि त हो बुढा।
हामी चाहिँ अब न्युयोर्कमा प्रवेश गऱ्यौँ।
गर्न लाग्यौँ।
गर्न लाग्यौँ भने उता त देखेर ठुल्ठुलो बजारहरू।
त्यो त होइन, त्यो न्यु जर्सीमै छ।
हो र, अहिले न्यु जर्सीमै छौँ हामी। न्युयोर्क एयरपोर्ट भने न्यु जर्सीमै पर्छ है।
अब त्यो हल्यान्ड टनल देखाइरहेको छ नि, हल्यान्ड टनल त्यहाँबाट छिर्के सिधै हामी न्युयोर्क छिर्छौँ।
अघि बजाएर के भिडियो गऱ्यो भने कपिराइट लाग्दो रहेछ कि?
न्युयोर्क एयरपोर्ट छ नि, यो चाहिँ यहाँको न्युयोर्क एयरपोर्ट हो, न्यु जर्सीको एयरपोर्ट हो।
न्युयोर्क भनेको न्यु जर्सी हुन्छ?
अर्को न्युयोर्क पनि छ एयरपोर्ट होइन, त्यो चाहिँ जेएफके भन्ने चाहिँ न्युयोर्क एयरपोर्ट। कपिराइट लाग्दो रहेछ म्युजिक लगाएर गऱ्यो भने।
त्यही भएर नो म्युजिक। त्यो आकाशमा प्लेन त्यहीँ बसिरहेको हो कि उड्यो भने थाहा छैन त।
त्यो ओर्ले ओर्ले गर्छ उनीहरू, अलिक मिटिङ मिनटमा हुन्छ, त्यो एउटै देखिएको देखिरहेको
हो र?
छ। चाहिँ अब हामी गाडीको स्पिड हुन्छ।
स्पिड हुन्छ, यहाँ स्पिड चाहिँ कुदाउन पाइन्छ? यहाँ स्पिड चाहिँ लिन पाइन्छ?
होइन, मान्छे सबैले कुदाएको स्पिड।
त्यहाँ पुल छ अब, ब्रिज छ ठुलो। यता कस्तो धुन्ला धुन्ला देखेको त काठमाडौँ जस्तै है। धेरै मान्छे भएको ठाउँमा यस्तै धुन्ला हुँदो रहेछ जहाँ पनि है। अब हरियाली पनि छैन उतातिर, हरियाली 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 भन्छ अब हाम्रो घरतिर चाहिँ।
अब हरियाली सिधै हो। अब बिल्डिङै बिल्डिङ घर देखिन्छ।
यहाँतिर चाहिँ ल पुरै यस्तो धुन्ला धुन्ला देखियो ल, रुख पनि देखिएन।
उता उता हेर के, स्ट्याचु अफ लिबर्टी देख्छ, यस्तो देख्ने समात्छ, त्यसले समातेको ऊ देख्छ हेर है। अर्को देखाउँछ।
कत्रो ठुलो टरक। टरक हेर साथीहरू कति ठुलो। ट्रक हो कि टरक हो?
ट्र्याक्टर ट्रेलर भन्छ यहाँ।
ट्र्याक्टर ट्रेलर भन्छ?
अगाडि टापुलाई ट्र्याक्टर भन्छ, पछाडिको ट्रेलर भन्छ।
आज त भिडियो धेरै लामो बन्ला जस्तो छ है। सबै नयाँ नयाँ कुरो मात्रै खिचा खिचै गर्न मन लाग्छ।
न्युयोर्क उता देखियो।
उता हो नि।
धेरै देखियो बिल्डिङहरू। न्युयोर्क। एम्पायर स्टेट बिल्डिङ देखियो। आज हामी त्यही माथि चढ्ने हो, त्यहाँ माथि।
त्यहाँ अग्लो?
त्यो सबभन्दा अग्लो बिल्डिङ छ नि, राति त्यहीँ चढ्ने।
त्यहाँ चढ्न टिकट लाग्छ? हामी आइपुग्यौँ न्युयोर्क।
पुग्न लाग्यो, पुगेको छैन।
अनि रिभरको छेउमै घर अनि
कस्तो राम्रो। साथीहरू, अब हामी चाहिँ छिर्दैछौँ बल्ल यहाँबाट। जर्सी लेखिरहेछ त्यहाँ पनि होइन। अब ठुला ठुला घर चाहिँ बल्ल देख्ने भयो अमेरिका, नत्र भने सबै यत्रो यत्रो पुड्के घर मात्रै देखिरहेको थिएँ।
माटो परै माटोबाट खन्दै जान्छ होइन, पानीलाई पानीको मुनिबाट जान्छ। यो अहिले बनाएको होइन, 100-150 वर्ष अगाडि बनाएको।
जानु पऱ्यो।
रेस्टुरेन्टमा काम गर्नेहरू फेरि हुन्छ।
हुन्थ्यो त्यतिखेर। अनि
साइकल साइकल राख्दो रहेछ।
त्यो बाटोमा चाहिँ घरै घर छ नि।
रुख पनि नरोप्दो रहेछ नि यहाँ धेरै।
साथीहरू, हामी चाहिँ न्युयोर्क आएर अब यहाँ पसलमा सामानहरू किन्दैछौँ। रेस्टुरेन्टको लागि त्यो भाँडाहरू लैजानु थियो। यस्तो राम्रो राम्रो क्युट क्युट भाँडाहरू क्या। मेरो चाहिँ मोबाइल झरेर मोबाइल पनि स्क्र्याच भयो गाडीबाट झर्दाखेरि आइपुग्ने बित्तिकै। यस्तो राम्रो राम्रो होइन। के हो? मलाई के थाहा हुन्छ र?
हामी कहाँ पहिला कुक काम गरेको थियो नि।
कसले?
भिडियो गर्दै हो।
दुई भन्दा लाग्यो। ल हेर्नु साथीहरू, रेल पनि त्यहाँबाट हिँड्दो रहेछ नि त फेरि, त्यहीँ उतापट्टिबाट, उतापट्टि ट्रेन, यतापट्टि गाडी। ल यहाँ पनि यस्तो जाम पर्दो रहेछ।
After 0.2 miles, bear left towards Queens.
नेपालको जस्तै।
म त आँटिछ।
अनि यो यताबाट चाहिँ ट्रेन गएको हो कि?
ट्रेन हो।
ट्रेन पनि पुलबाट हिँड्ने नि अचम्मै है।
ट्रेन पनि हिँड्छ, कार पनि हिँड्छ, ट्रक पनि हिँड्छ, बस पनि हिँड्छ।
यतापट्टि कल्याणबाट
उताबाट ट्रक हो, उता ट्रक हिँड्छ, यताबाट कार हिँड्छ। अब जस्तो कुदाउन नजाने हो भने त ठोक्काइहाल्छ नि यहाँ। ठाउँ नै छैन होइन, त्यो ठाउँमा छिराउनुपर्छ। यसलाई विलियमबर्ग ब्रिज भन्छ। अब हामी त्यो ब्रुकलिन छिर्यौँ, Brooklyn भन्ने ठाउँमा होइन।
After half a mile, keep left, then take the freeway.
अब ब्रुकलिनबाट हामी फेरि उता क्विन्स जान्छौँ।
कति लामो रहेछ पुल।
नेपालमा काठमाडौँ पाटन भने जस्तै हो कि छेउछेउमा। क्विन्स आयो, ब्रुकलिन छिरी सिद्धियो यो पानीले। अब क्विन्स, क्विन्स छिरेपछि ब्रङ्क्स आउँछ फेरि।
ल साथीहरू, हामी
काठमाडौँ असल भएन, असल जस्तै Jackson Heights New York,
काठमाडौँ। ए यस्तो झुम्का लानु पर्ला जस्तो
Jackson Heights न्युयोर्कमा छ नि। ए हिमालयन भन्ने स्टोर छ, फकाइदिन्छु नि। यहाँ खाना खाने हो।
हुन्छ। यहाँ चाहिँ काठमाडौँमा जस्तै बाहिर बाहिर पनि राख्दो रहेछ सामान रहेछ है साथीहरू। यहाँ आएर देखेँ मैले। त्योहरू खाना खान आएको हामी, सबै नेपालको खाना पाउँदो रहेछ यहाँ। ल ल, नेपालमा भन्दा पनि खतरा खतरा। ल ज्वेलरी सप, न्यु रोड जस्तै रहेछ, सेम न्यु रोड जस्तै छ नि, न्यु रोड जस्तै है।
तिम्रो फोनको चेन्ज गर्ने हो प्लास्टिक
खोलिदिनु पर्ने रहेछ।
पेज रिङ।
म नि त
हेलो, यति माया लागेको छ त्यो सबै नेपालको सामान पाउँछ।
त्यही वाइ वाइ पनि पाउँदो रहेछ।
अचार
Hi cutie.
धुप पनि पाउँछ।
छ धुप।
धुप त्यो बाटै भयो, बाटै धुप भयो कि
बाटेको धुप?
अँ।
हो त्यस्तो क्या।
बाटेको धुप।
होइन, बाट्ने आफूले बाट्ने पनि मिल्छ नि।
आफूले बाट्ने? आफूले बाट्ने छ? छैन।
छैन।
बाटेकै लगे भइगयो नि त।
बाटेको छ।
बाटेको छ। खालि दिइरहेको क्या यसरी?
कति ज्ञानी हेर्नु बच्ची। ल, अमेरिका आएर देखेको ठुल्ठुलो घरहरू।
चौतारा छ यहाँ, चौतारा।
अँ।
त्यसमा त्यही पो जान्छ
अँ।
काठको चौतारा छ।
वाउ। ए, यहीँ आएर भिडियो बनाएको रहेछ त्यो उहरूले। रचना रिमालहरूले यस्तो संसार खोइ घरै घर कहाँ देख्यो त भने त यहीँ रहेछ के।
ओके।
ल साथीहरू, फाइनली न्युयोर्क सिटी आइपुग्यौँ। यो रिभर हो, खोला हो यो। फोटो खिच्नु।
ल है, भिडियो गरिरहेको छु।
ल साथीहरू, अब हामी चाहिँ यहाँबाट निस्क्यौँ, अब फेरि अर्को ठाउँमा जाँदैछौँ।
यो ठाउँ चाहिँ लङ आइल्यान्ड सिटी।
यो ठाउँ चाहिँ के अरे?
Long Island City.
Long Island City. अब लङ आइल्यान्ड सिटीमा सक्यो। यो अग्लो अग्लो बडेमानको घरहरू हेरेर।
यो म्यानहाटन, म्यानहाटन।
बल्ल चाहिँ साँच्चै अमेरिका हो कि जस्तो चाहिँ यहाँ रहेछ। नत्र भने त सबै नेपाल जस्तै थियो। उता हाम्रो घरतिर चाहिँ हरियाली, त्यो घरहरू चाहिँ डिफ्रेन्ट थियो, नत्र भनेदेखि त सबै नेपाल जस्तै थियो नि हाम्रो त, होइन? घरसम्मै रोड पुगेको, अनि त्यही घरहरू अलग अलग, त्यही त फरक हो नि नत्र भने त। ल, अब नेक्स्ट ठाउँमा जाँदैछौँ हामी, अनि त्यो पनि भिडियो गरौँला। भिडियो चाहिँ अन्तिमसम्म हेरिराख्नुहोस्। यो त पनि अग्लो अग्लो घर रहेछ है।
After 300 feet, turn left, Fifth Avenue, then you have reached your destination. It is on your right. Turn left, then you have reached your destination. It is on your right.
यहाँबाट यता रहेछ। अझै रोडमा मान्छे हिँडे हिँडै गरेको देख्न पाउँदो रहेछ। अब हामी चाहिँ त्यहाँबाट निस्केर अनि त्यो एउटा 102 तल्लाको बिल्डिङ रहेछ के, अनि त्यहाँ गयौँ।
सिधै जाने।
अनि त्यहाँ जान भनेर जाँदैछौँ कि 102 तल्ला। अनि त्यहाँभित्र चाहिँ पुरा म्युजियमहरू अनि त्यो बिल्डिङ कसरी बनाएको पुरै भिडियोहरू कस्तो डेन्जर तरिकाले के।
पार्क गर्न मिल्छ हो,
अनि पहिला पहिला धेरै पुरानो पुरानो सामानहरू अनि पहिला पहिला बनाएको यो खिचेको फोटोहरू कति 1920 कति सालतिर यस्तो
त मिल्छ पार्क। ल साथीहरू, के अरे यो संसारकै सबैभन्दा धनी
Fifth Avenue.
फोटोहरू के त्यहाँ
मान्छेहरू
Street 10.
त्यो दुर्बिनबाट हेर्दाखेरि चाहिँ सेम त्यो जस्तै देख्ने कि।
बस्ने ठाउँ रे यहाँ। एकदम धेरै धनी धनी मान्छेहरू।
अनि तर काठमाडौँमा जस्तै यता चाहिँ मान्छेहरू सबै हिँड्दो रहेछ कि, गाडीको
यही हामी चढ्दै एम्पायर स्टेट बिल्डिङ। हामी चढ्न लागेको
हामी चढ्न लागेको बिल्डिङै हो।
पार्किङ गर्न गाह्रो, अनि सबै हिँडेको मान्छेहरू स्याउ स्याउ देख्यो।
एम्पायर स्टेट बिल्डिङ।
यस्तो रहेछ, मलाई नेपालमा काठमाडौँ जस्तै लाग्यो। अनि त्यता अलि उता उता भिडियोमा देख्नुभयो भने पूजाहरू पनि भएको देख्नु पाउनुहुन्छ। अनि सबै ठुलो बिल्डिङहरू मात्रै रहेछ, पैसा अब हेर्नुहोस्, त्यहीँबाट।
ल साथीहरू, यो चाहिँ म्युजियम रहेछ होइन। अनि यस्तो यो चाहिँ 1920मा यस्तो थियो भने होइन यो, तर
यहाँबाट हेर्दाखेरि फेरि साँच्चीकै जस्तो देख्दो रहेछ यहाँ यसलाई।
यहाँ चाहिँ भिडियो चलाइरहेको छ क्या, त्यही चिजको भिडियो चलाइरहेको छ क्या यहाँ चाहिँ।
कति राम्रो है।
त्यहाँ फोटो छ, यहाँ भिडियो चलाइरहेको छ। त्यो बनाउने आकार यसरी लेभल बनाएको अरे क्या, इँटाबाट किन बसेर बनाएको यसरी लेभल भनेको सिधा बनाउने क्या।
के ए
यो चाहिँ यस्तो चिजहरू युज गराएको थियो अरे क्या त्यतिखेर जमानामा।
यस्तो चिज युज गरेको थियो बनाउने बेलामा?
सिधा गर्नलाई यो ढुङ्गा राखिदिन्छ होइन, राख्छ।
ए
अन्त यो ढुङ्गा कहाँ पुग्ने, बिचमा अडिनु पर्छ, यता गुड्क्यो यता कम भयो, यस्तो हुन्छ क्या।
ए यसरी बनाएको थियो अरे यो। ओहो, को हो उनीहरू? उनीहरूले बनायो हो?
बनाउने मान्छेहरू बनाउने मान्छेहरू यसरी बसेर
ओएमजी, यसरी बसेर बनाएको अरे ल। यो बिल्डिङ बनाउँदाखेरि 102 तल्ला होइन?
के छ यस्तो यस्तो बिम छ नि, यस्तो छ होइन, यस्तो बिममा बसेर आराम गर्ने सुत्ने गर्थ्यो। ऊ आज बसिरहेको छैन, त्यसरी बस्ने सुत्ने आराम गर्ने। ऊ हेर त्यहाँ यसरी बिम लिएर आउने
तल माथि के अरे बरुन्जेलमा त के अरे ब्रेक नै सकिएला अनि है। ओएमजी, ल के होला, कसको जुत्ता हो त्यो? फोन जुत्ता
त्यो
अमेरिका आएर सबै नयाँ नयाँ कुराहरू मात्रै देखिरहेको अनि मलाई त झन् हिजो झन् धेरै नयाँ नयाँ कुराहरू देखिदियो।
चस्मा चस्मा
पहिला पहिला निस्केको होला है, 1970को, 60 भिया 70को।
त्यो चाहिँ पहिलाको त्यहाँ देखाइरहेछ त्यो 1970को जुत्ताहरू।
यस्तो थियो त्यो। त्यो फोन त मसँग थियो त्यो
त्यो फोन त मैले नेपालमा पनि देखाएको, यहाँ म्युजियममा राखेको छु त।
त्यो
नेपालमा अझै कोहीसँग छ होला यस्तो फोन।
त्यो फोन मसँग थियो 92 सालको थियो
80 फ्लोरबाट यस्तो देख्दो रहेछ ल।
प्रोग्राम
ओएमजी, कति घरै घर त कत्रो कत्रो अग्लो है।
86मा जाउँ।
ल
86मा जाउँ।
मलाई नै डर लागिसक्यो, बच्चा किन नडराओस् भनेको।
डर लागेको
अब
गाडीहरू
डर लाग्यो।
गाडीहरू त त्यस्तै
कति सानो सानो गाडी।
102 फ्लोर
102 फ्लोरबाट तल रे साथीहरू। ल मलाई त छेउमा जानै डर लाग्यो त, यो भुइँमा टेक्नै डर लागिरहेछ। त्यो बच्चा डराएर रोइसक्यो।
फोटो खिच्न जाऊ, फोटो बन्द गर्नु त्यो रिटर्न सुन्दैन नि। ऊ अघि हामी गएको थियौँ नि,
गाउँ त ऊ त्योभन्दा उतातिर होइन चाहिँ
होइन यता हो, थाहा छैन
डर लागिछ।
कसरी
साथीहरू ल हामी 102 तल्ला माथि आइपुग्यौँ। तर कस्तो धेरै डर लागेको क्या मलाई त, छेउमा जानै डर लाग्यो। छेउमा त फोटो खिच्न भन्दा बुढालाई झन् डर लाग्यो लागेर जानै सकिनँ म त। खुट्टा पनि अलग अलग टेकिरहेको छु। बुढा चाहिँ फोटो खिच्दैछ। साथीहरू कस्तो डर लाग्दो रहेछ, छेउमा जानै डर लाग्यो।
उता न्यु जर्सी, म्यानह्याटन, लामो म्यानह्याटन, न्यु जर्सी, क्विन्स, Williamsburg.
Avance, t'es caché par la pluie. Avance-toi. Voilà, stop. Avance-toi aussi, viens près de ta sœur. Viens près de ta sœur. Viens près de ta sœur.
102बाट, 102 हो कि 102बाट 86 फ्लोरमा आयौँ फेरि तल। यहाँबाट चाहिँ अलिक धेरै ठुल्ठुलो घरहरू देख्दो रहेछ है।
मेटलाइफ देखाएको, मेटलाइफ।
कहाँ?
मेटलाइफ।
खै?
मेटलाइफ इन्सुरेन्स छ कि ठुलो देखिरहेको।
Net light.
Met life.
आइसक्यो। झन् देखिन, धेरै नजिक गऱ्यो भने यस्तो होला। त्योहरू लाइट बलेपछि चाहिँ यस्तो हुँदो रहेछ न्युयोर्क।
यहाँको पिज्जा यहाँ खतरा।
खै?
ब्राभो पिज्जा।
पुरा पिज्जा खान मन लाग्यो तपाईँलाई?
तिमीलाई के?
ग्यास्ट्रिक हुन्छ क्या, बिहान नि के खाएको छ। ल साथीहरू, हामी चाहिँ घुमेर पनि फर्क्यौँ। अब घर 11 बजे राति पुगिन्छ। Bye bye, good night. Video अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much. अनि सब्सक्राइब गर्नुहोला। भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस्, सल्लाह सुझाव दिनुहोस्। Bye bye.